नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। बजेट कम पठाएको भन्दै बारम्बार गुनासो गर्दै आएको कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च गरेको छ। यता सुदूरपश्चिममा पनि विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक छ। आजको समाचारमा डढेलो बस्तीमा सर्दा र मानवीय हेलचक्राइका कारण देशभर आगो लागेका घटनामा वृद्धि, बर्दियामा अस्थायी पुलबाट वारपार गर्दा यात्रीहरूले अतिरिक्त शुल्क तिर्नुपर्ने बाध्यता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च गर्यो। सुदूरपश्चिममा पनि विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक। धनगढीमा 28.5 करोड खर्चेर निर्माण गरिएको सभागृह 2 वर्षदेखि अलपत्र। सभा हलमा फर्निचरको मात्रै 30 लाख भन्दा बढी रकम खर्च हुने अनुमान। वनमा लागेको डढेलो बस्तीमा सर्दा जोखिम र क्षति दुवै बढ्यो। सतर्कताका लागि स्थानीय स्तरमा सचेतना फैलाउनु पर्नेमा जोड। युक्रेन र इजरायललाई 87 अर्ब डलर सहयोग दिने प्रस्ताव अमेरिकी सदनमा पेश हुँदै प्रस्तावमा इजरायललाई पनि राहत प्याकेज उपलब्ध गराउने विषय समावेश। र एसीसी प्रिमियर कप क्रिकेट अन्तर्गत हङकङ र नेपाल बीचको खेल जारी। हङकङ सामु नेपालद्वारा 140 रनको लक्ष्य प्रस्तुत। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च गरेको छ। प्रदेश संरचना बनेको 7 वर्षमा कर्णाली प्रदेशमा 5वटा सरकार र 4 जना मुख्यमन्त्री बनेका छन्। 4जना मुख्यमन्त्रीले संघीय सरकारबाट कम बजेट पाएको बताउँदै आए पनि प्राप्त भने खर्च हुन सकेको छैन। प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी हुँदा 25.66% मात्रै खर्च भएको छ। अब 3 महिनामा झण्डै 75% खर्च गर्नुपर्ने हुन्छ। अझ विकास बजेट भनिने पुँजीगत खर्च त 19% मात्रै भएको छ। राजनीतिक अस्थिरताले पनि बजेट कार्यान्वयन हुन नसकेको विश्लेषकहरूले बताएका छन्। नवनियुक्त मुख्यमन्त्री कडेलले प्रदेशसभामा गर्नुभएको पहिलो सम्बोधनका क्रममा पनि बजेट कार्यान्वयन सन्तोषजनक नभएको बताउनु भएको थियो। उहाँले बजेट खर्च बढाउन कार्यान्वयन गर्न सकिने खालका र टुक्रे योजना बाहेकमा बजेट विनियोजन गर्न प्रदेशसभा सदस्य सहमत हुनुपर्ने औल्याइएको बताउनुभयो। सरकार मातहत रहने कर्मचारीले पनि बजेट कार्यान्वयनमा तदारुकता देखाउनु पर्नेमा मुख्यमन्त्री कडेलको जोड छ। नयाँ बजेट निर्माणका लागि हुने कामहरू सुरु भए पनि मुख्यमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नसक्दा अधिकांश काम रोकिएका छन्। सुदूरपश्चिम प्रदेशमा पनि विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक रहेको पाइएको छ। चालु आर्थिक वर्षको 9 महिना बित्दा सुदूरपश्चिम प्रदेश सरकारको विकास खर्च न्यून रहेको पाइएको हो। प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालयले दिएको तथ्याङ्क अनुसार चैतको मसान्तसम्म 73% विकास बजेट खर्च हुनै बाँकी रहेको छ। तुलनात्मक रूपमा भन्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारको दोस्रो कार्यकालको पहिलो कार्यकाल भन्दा झन बढी निराशाजनक देखिएको छ। सबैभन्दा बढी विकास बजेट रहेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको अवस्था अझ दयनीय देखिएको छ। गत आर्थिक वर्ष 2079-80मा 18 अर्बको विकास बजेटमा चैत मसान्तसम्म 5.25 अर्ब अथवा 29% बजेट खर्च भएकोमा यस वर्ष पनि चैत मसान्तसम्म 29% नै विकास बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको 12 अर्बको बजेटमा 3 अर्ब 96 करोड रकम खर्च भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कुल 41 करोडको पुँजीगत बजेटमा 6 सुदूरपश्चिम प्रदेशका विभिन्न मन्त्रालयको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको 9 महिनाभन्दा बढी समय गुज्रिँदासम्म विकास बजेट पुँजीगत बजेट खर्च प्रगति न्यून देखिएको छ। धनगढीमा 28.5 करोड खर्चेर निर्माण गरिएको सभागृह 2 वर्षदेखि अलपत्र परेको छ। संघीय शहरी विकास मन्त्रालय मातहतको संघीय आयोजना कार्यान्वयन इकाइले निर्माण गरेको धनगढी सभागृह अलपत्र परेको हो। आयोजना कार्यान्वयन इकाइले सो सभागृह धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हो, तर उपमहानगरपालिकाले अधुरै अवस्थामा स्वामित्व लिन नमानेपछि सभागृह अलपत्र परेको हो। धनगढी उपमहानगरपालिका 8 का पूर्व वडाध्यक्ष नारायण सभागृह अलपत्र परेपछि दुःख लागेको बताउनुभयो। धनगढी सभागृह सञ्चालन कार्यविधि तथा मापदण्ड नहुँदा र हल सञ्चालनका लागि चाहिने फर्निचर, साउन्ड सिस्टम, एसी जडान लगायतका कार्य अधुरो रहेको भन्दै उपमहानगरपालिकाले स्वामित्व लिन इन्कार गरेको छ। सभा हलमा फर्निचरको मात्रै 30 लाख भन्दा बढी रकम खर्च हुने अनुमान छ। दाङको घोराई उपमहानगरपालिका अन्तर्गत न्यायिक समितिले बितेको 9 महिनामा 77वटा विवादमा मिलापत्र गराएको छ। तेस्रो त्रैमासिक प्रगति सार्वजनिक गर्दै न्यायिक समिति संयोजक एवं घोराई उपमहानगरपालिकाका उपप्रमुख हुमा कुमारी डीसीले तेस्रो त्रैमासिकसम्म गत वर्षबाट लगत सरी आएका 33 सहित दर्ता भएका 125 विवाद मध्ये 77 विवादमा मिलापत्र गराउन सफल भएको बताउनुभयो। अझै 48 विवाद प्रक्रियामा रहेको न्यायिक समितिले जनाएको छ। न्यायिक समितिले आलीधुर, बाँध, पैनी, कुलो वा पानी घाटको बाँडफाँड तथा उपयोग सम्बन्धी 2, ज्याला नदिएको 2, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको 1, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको 1, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खान लगाउन वा शिक्षा नदिएका 16, घर बहाल सम्बन्धी 2 र सधियार विवाद 1वटामा मिलापत्र गराएको छ। यसैगरी व्यक्तिको जग्गा मिचिदिएको 10 र गाली बेइज्जतीका 6वटा विवादमा मिलापत्र गराएको उपप्रमुख डीसीले जानकारी दिनुभयो। न्यायिक समितिले कुल 62% विवाद मिलापत्र गराएको जानकारी दिँदै बाँकी विवाद न्यायिक समितिका कारणले भन्दा पनि पक्षका कारणले फर्च्यौट हुन नसकेको जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा आगो लागेका घटना बढेका छन्। डढेलो बस्तीमा सर्दा र मानवीय हेलचेक्राइका कारण आगो लागेका घटना बढ्न थालेका हुन्। आगो लागीमा परेर पछिल्लो समय मानवीय क्षति पनि हुने क्रम बढेको छ।
सुक्खा मौसम, त्यसमा पनि हावाहुरी थपिँदा जिल्लामा आगोलागीका घटना बढ्न थालेका छन्। वनजङ्गलमा फैलिएको डढेलो बस्तीमा सोझिँदा कतिपय ठाउँमा घर गोठ जलेर खरानी बन्न पुगेका छन्। केही स्थानमा मानवीय कमजोरीका कारण पनि आगोलागीका घटना भएको पाइएको छ। पछिल्लो समय लमही नगरपालिका 9 तरुलियामा आगोलागी हुँदा एकजनाको मृत्यु हुन पुग्यो भने दुई घर र एक गोठ जलेर नष्ट भएको छ। आगोलागीका घटना बढ्दै जाँदा ठूलो जनधनको क्षति बेहोर्नुपर्ने बाध्यता छ। आगोलागी नियन्त्रणका लागि बस्ती छेउमा पानीको स्रोत नहुनु, दमकल पुग्ने सजिला बाटो नहुँदा पनि आगोलागी नियन्त्रणमा लिन समेत कठिन हुने गरेको छ। आगोलागीबाट भएको क्षति र पीडितलाई सहयोग गर्ने विषयमा स्थानीय सरकार, उद्योगी व्यवसायीले सक्रियता बढाउँदा तत्काल राहत पाउने वातावरण बनेको देखिन्छ।
प्रत्येक वर्ष चाहिँ यो आगलागीको यस्ता किसिमका घटनाहरू अहिले सबैतिर हेर्नुभयो भने अहिले चाहिँ नि हाम्रो यो चुरे पहाडमा हेर्नु सबैतिर जङ्गलमा आगलागी पनि भइरहेको छ र यो अब यस्ता किसिमका घटनाहरू भइरहन्छन्। यसमा चाहिँ अझै हामीले काम गर्न नसकेको हो कि भन्ने जस्तो हामीलाई फिलिङ भइरहेछ।
आगोलागीमा परेर मृत्यु भएका परिवारका सदस्यलाई स्थानीय, जिल्ला र प्रदेश तहबाट राहत दिने गरिएको छ।
तर पुनर्स्थापनाको लागि भने तत्काल पहल नहुने, ढिलो गरी पनि घर नबन्दा आफन्तको घरमा आश्रय लिएर बस्नुपर्ने बाध्यता छ। आगो लागि पीडितलाई घर निर्माण गर्ने बारेमा स्थानीय सरकारले पहल लिने वडा अध्यक्ष भेषबहादुर केसीले बताउनुभयो।
कार्यपालिकाबाट उहाँहरूको यो जुन भवन बनाउने कुरामा अब कसरी हुन्छ, हामी विपद उसमा चाहिँ गरेर जसरी पनि उहाँहरूको यो भवनको चाहिँ व्यवस्था गर्नलाई हामी पहल गर्छौँ।
आगोलागीबाट नसोचेको क्षति हुने भएकाले आगोलागी हुनै नदिने गरी सतर्कता अपनाउने विषयमा पनि स्थानीय स्तरमा सचेतना फैलाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुक्खा मौसम लम्बिँदै जाँदा देशैभर डढेलो र आगलागीका घटना बढ्दै गएका छन्। डढेलोका कारण धेरै बस्तीमा आगलागी भएको छ भने दर्जनौं मानव बस्ती जोखिममा पर्दै आएका छन्। यसै सन्दर्भमा आज हामीले आगलागीका घटना हुन नदिन के गर्नुपर्ला भनेर पाल्पाका केही नागरिकको धारणा लिएका छौं। हेरौं आजको आवाजमा।
कसैले पनि चुरोट खाएर जङ्गलको नजिकै चुरोटहरू जथाभावी नफालौँ अनि हामीलाई केही हुँदैन भनेर जङ्गलमा गाई बाख्रा चराउन जाँदाखेरि आगो लगाइदिएर नछोडौँ, हामीलाई कसैले केही गर्दैन भनेर आगो लगाउने अनि फोहोरहरू पनि जलाइसकेपछि त्यसलाई ननिभाइकन छोड्ने कसैले पनि नगरौँ। कसैले यस्तो आगो लगाएको भेटिएमा त्यसलाई कारबाही गर्नुपर्छ अनि बल्ल मात्र यो कसैले पनि आगो लगाउन हुन्न भन्ने सचेतना हुन्छ।
देशको विभिन्न भूभागमा रहेका वन जङ्गलहरूमा तीव्र रूपमा आगलागी भइरहेको छ र यसको रोकथामको लागि हामीले आम मानिसमा एउटा सचेतना फैलाउने र यो निजी तथा सामुदायिक वनहरूमा घाँसहरू राम्रोसँग उम्रिन्छ भन्ने एउटा कारणले चाहिँ आगो लगाउने र आगो लगाएर लुक्ने प्रवृत्ति छ। यसलाई चाहिँ यो प्रहरी प्रशासनले चाहिँ अथवा कसले हो जिम्मेवार निकायले खोजी खोजी उनीहरूलाई कारबाही गर्न सकेर र उनीहरूलाई नियन्त्रणमा लिन सक्ने र उनीहरूलाई कारबाही गर्न सक्ने भने यो नियन्त्रण हुन सक्छ।
वन जङ्गलमा भरिसक कसैले पनि डढेलो नलगाउँ, सबैलाई जनजनको क्षति छ, अरूभन्दा नि घरहरूमा आगो लाग्यो भने सबैलाई डर छ, बस्ती बाक्लो छ, बजारको नजिक छ, वन जङ्गल नजिक छ, भरिसक कसैले पनि आगोलाई होलचेक्याइ नगरौँ, भरिसक घरहरू जोगाउने, यसो फोहोरहरू पोल्दाखेरिमा पनि आफूहरूले नियन्त्रण गरेर पोल्ने गरौँ, भरिसक अरूलाई क्षति हुने तरिकाले नपोलौँ।
घर वरिपरि सरसफाइ गर्ने, जता पाई आगो नछोडिदिने, बारी हुँदी आगो सल्काएर सर्लक्क त्यो निभाउने, जङ्गलमा आगो नलाउने, चुरोट खाएर नफाल्ने।
कैलालीको 7वटा नदीमा तटबन्ध निर्माण सुरु भएको छ। कटैनी, गौरीगंगा, शिवगंगा, घुराहा, कान्द्रा, काडा र ठोलेगाडमा तटबन्धको काम सुरु भएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा नदी कटान नियन्त्रण तथा रोकथाम गर्न 17 करोड 6 लाख रुपियाँ बजेट विनियोजन गरेको जल स्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले जनाएको छ। गौरीगंगा नगरपालिका स्थित कटैनी नदीमा 280, गौरीगंगा नदीमा 230, शिवगंगामा 165 र कैलालीको घुराहा नदीमा 150 गरी 825 मिटर तटबन्धका लागि 3 करोड रुपैयाँको ठेक्का सम्झौता भएको छ। बर्देगोरिया गाउँपालिकाको काडा नदीमा तटबन्ध निर्माणका लागि 5 करोड रुपैयाँको ठेक्का सम्झौता भई काम भइरहेको डिभिजन प्रमुख अमरबहादुर पालले बताउनुभयो। त्यस्तै कान्द्रा नदीमा तटबन्ध निर्माणका लागि 9 करोड, घोडाघोडी नगरपालिका 10 कठैया, 11 मगरहवा र 12 को अम्बारीमा 1 किलो 16 मिटर तटबन्ध निर्माणको काम सुरु भएको डिभिजन प्रमुख पालले बताउनुभयो। यसैगरी मोहन्याल गाउँपालिका 4 खिमडी स्थित ठोलीगाडमा 756 मिटर तटबन्ध निर्माणका लागि 4 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको छ। बर्दिया भएर बग्ने बबै नदीको विभिन्न घाटमा अस्थायी पुलबाट वारपार गर्दा यात्रीहरूले शुल्क तिर्दै आएका छन्। यसरी पुलबाट वारपार गरे बापत पटक्कै पछि शुल्क तिर्नुपर्ने हुँदा व्यापार व्यवसाय वा मजदुरी गर्ने व्यक्तिको आर्थिक भार थप बढेको छ।
दाङ र सल्यान जिल्ला हुँदै आएको बबै नदीले बर्दियाको 5वटा पालिकालाई छोएर भारत प्रवेश गरेको छ। बर्दिया भएर बग्ने बबै नदीको घाटहरूमा पक्की पुल, झोलुङ्गे पुल र अस्थायी पुल गरी 10वटा पुलहरू रहेका छन्। जसमध्ये 12 बर्दिया नगरपालिका वार्ड नम्बर 1 स्थित चन्दनपुर घाट, वार्ड नम्बर 2 स्थित कुमरा घाट, वार्ड नम्बर 5 स्थित बैरिया घाट र वार्ड नम्बर 11 स्थित जब्दी घाटमा बनेको अस्थायी पुलबाट वारपार गर्नेले पटक्कै पछि शुल्क तिर्नु परेको यात्रीहरूको गुनासो छ।
एकदमै गाह्रै छ हेर्नु होइन, अब हामी जतिखेर नि यता आउनुपर्ने, अब उताबाट जाऊँ भने भाडा पनि हुँदैन हेर्नु कहिलेकाहीँ होइन। अनि आउँदाखेरि अब जाँदा 35 आउँदा 35 लिन्छन्, अनि अब गाह्रै छ।
ठेकावालाले त्यो काठको पुल बनाएको छ, उसले पनि त्यो पनि ऊ ट्याक्स लगिहाल्छ, 20 रुपियाँ 25-30 रुपियाँ लगिहाल्छ आफ्नो। त्यसलाई त्यो हामी एकदम अन्यायमा परेका छौँ, मर्कामा परेका छौँ।
बाराबर्दिया नगरपालिकाका समाजसेवी सन्तोष पोखरेलले स्थानीय सरकारले बाटोघाटो पुल पुलेसो बनाइदिनु पर्नेमा उल्टै घाट ठेक्का दिएर पुल बनाउने जिम्मेवारीबाट पन्छिएको उहाँको भनाइ छ।
स्थानीय सरकारहरूले पनि जनतालाई सेवा सुविधा दिने कुरामा आफै पहल कदम लिनु पर्थ्यो, त्यो पनि नलिएर पुल भत्किएपछि उल्टो स्थानीय सरकारले ठेक्का दिएर डुङ्गा चलाउन काठे पुल निर्माण, काठे पुलमासम्म ठेक्का दिएर जुन किसिमको क्रियाकलापहरू भइरहेको छ, यसले समग्रमा बर्दियाको विकासमा बर्दिया जिल्ला पछाडि परेको छ।
जब्दीघाटको पुल भएर दैनिक 1000 देखि 1500 जना गुलेरिया सदरमुकाम आउजाउ गर्ने गरेको जब्दीघाटका ठेकेदार दिवानचन्द वर्माले बताउनुभयो। पुल नजिकका गाउँलेहरूबाट घाट तरे बापत हिउँदे सिजनमा एकैपटक धान या गहुँ 25 किलो लिने गरेको ठेकेदार वर्माले बताउनुभयो।
मैले यो जब्दी घाटमा 22,25,000को मैले ठेक्का लिएको छु। प्रति मान्छे रित्तो मान्छेलाई 10 रुपियाँ, साइकल मान्छेलाई 20 रुपियाँ, अनि मोटरसाइकलको 15 रुपियाँ, सवारको 10 रुपियाँ गरेर 25 रुपियाँ हो।
बबई नदीले बाराबर्दिया नगरपालिकाको पश्चिम र दक्षिण क्षेत्र घेरेको छ। पालिकाबाट अर्को पालिकामा आवाजावत गर्न नदी बाधक बनेको हुँदा 3वटा घाट ठेक्कामा दिएको बाराबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारूले जानकारी दिनुभयो।
सबैलाई थाहै छ बबई नदीको अवस्था कस्तो हुन्छ भन्ने कुरो र जसरी भए पनि घाट चाहिँ तार्नु पर्यो भन्ने हिसाबले र जिम्मेवारीपूर्वक सरकारले पनि जिम्मा लिनु पर्यो। त्यो हिसाबले अहिले चाहिँ बबई नदीमा 3वटा घाटको चाहिँ ठेक्का गएको छ।
घाट उतराईको नाममा जनतासँग पैसा असुल्दा स्थानीय सरकार जनमुखी नभएको स्थानीयहरूको गुनासो छ। बबई नदी वारिपारीको दुई पालिकाले समन्वय गरी आर्थिक सहयोगमा अस्थायी पुल बनाई निशुल्क आवाजावतको व्यवस्था गर्नुपर्ने स्थानीयहरूको माग छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, बर्दिया।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिमाली जिल्ला डोल्पामा दुर्लभ वन्यजन्तु हिउचितुवाको संख्या 120 पुगेको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको संरक्षण क्षेत्र र डिभिजन वन कार्यालयको क्षेत्रमा गरी हिउचितुवाको संख्या 120 पुगेको हो। निकुञ्जको संरक्षण क्षेत्र बाहिर वन क्षेत्रमा पहिलो पटक अत्याधुनिक प्रविधि क्यामेरा ट्र्याप विधिबाट हिउचितुवाको गणना गर्दा देशमै सबैभन्दा बढी डोल्पामा हिउचितुवा भेटिएको हो। 5 महिना लगाएर गरिएको सर्वेक्षणबाट वन क्षेत्रमा मात्रै 30वटा हिउचितुवा फेला परेको डिभिजन वन अधिकृत मुनबहादुर राउतले जानकारी दिनुभयो। सर्वेक्षण अनुसार निकुञ्ज क्षेत्र बाहिर पर्ने डोल्पो बुद्ध, काइके र छारका ताङसोङ गाउँपालिकाको वन क्षेत्रमा प्रति 100 वर्ग किलोमिटर क्षेत्रफलमा हिउचितुवाको घनत्व 1.5 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
केही महिनाको ढिलाइपछि अमेरिकी प्रतिनिधि सभाले बल्ल युक्रेनलाई राहत प्याकेज दिने प्रस्ताव पारित गर्ने तयारी गरेको छ। युक्रेनलाई अरबौं डलरको राहत प्याकेज दिने प्रस्तावमाथि आज अमेरिकी सदनमा प्रस्ताव पेश हुने बीबीसीले जनाएको छ। यो प्रस्तावमा इजरायललाई पनि राहत प्याकेज उपलब्ध गराउने विषय समावेश रहेको छ। सभामुख माइक जोन्सनले प्रस्तावमा मतदान गराउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रस्ताव पारित भएमा युक्रेनले 61 अर्ब, इजरायलले 26 अर्ब र ताइवान सहित इन्डो प्यासिफिक क्षेत्रले 8 अर्ब डलर बराबरको रकम र सैन्य सहयोग पाउने खबरमा उल्लेख छ। अमेरिकाले राहत प्याकेज चाँडै पारित नगरेमा रुसले युक्रेनमाथि विजय प्राप्त गर्न सक्ने र यो अमेरिका र युरोपका लागि खतरनाक हुने युक्रेनले चेतावनी दिइरहेको थियो। अहिले मिसाइल र हवाई हमला प्रतिरक्षा प्रणाली अभाव हुँदै गएपछि युक्रेनमाथि रुस हाबी हुँदै गइरहेको छ। यसैबीच अमेरिकी सदनमा चीन, इरान, रुस लगायतका देशमाथि विभिन्न प्रतिबन्ध लगाउने प्रस्ताव पनि पेश हुँदैछ। चिनिया एप टिकटकमाथिको प्रतिबन्ध, रुसमाथि प्रतिबन्ध लगाएपछि फ्रिज भएर बसेको सम्पत्ति बेच्न अनुमति दिने र रुस, इरान र चीनमाथि नयाँ प्रतिबन्धका प्रस्ताव संसदमा पेश हुने खबरमा उल्लेख छ। यी प्रस्ताव तल्लो सभाबाट पारित भएपछि सिनेटले पारित गर्नुपर्नेछ। त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछन्। अब आर्थिक समाचार। व्यावसायिक तरकारी खेती सुरु गरेपछि कञ्चनपुर जिल्लाका कृषकहरूले तरकारी खेतीबाट मनग्गे आमदानी गरिरहेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई मल, बिउ, कृषि औजार, बोरिङ लगायतका साधनहरूमा अनुदान दिन थालेपछि यहाँका कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ थप आकर्षित भएका हुन्।
व्यावसायिक तरकारी खेती सुरु गरेपछि कञ्चनपुर जिल्लाका कृषकहरूले तरकारी खेतीबाट मनग्गे आम्दानी गरिरहेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई मल, बिउ, कृषि औजार, बोरिङ लगायतका साधनहरूमा अनुदान दिन थालेपछि यहाँका कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ थप आकर्षित भएका छन्। अन्य परम्परागत बालीनाली भन्दा तरकारी खेतीले राम्रो आम्दानी दिइरहेको कृषकहरूको भनाइ रहेको छ।
अनि 12 महिना तरकारी निकाल्ने सोचमा छु। अनि टन्डल भयो, अनि पोली हाउस जस्तो घर जस्तै बनाएर तरकारीलाई पनि त्यत्तिकै हिसाबले निकाल्ने अफ सिजनमा हजुरको। र सिजनमा मैले लगभग 4-5 लाख लगानी लगाउँछु। अब त्यही हो 7-8 लाख समथिङ।
प्रति सिजनमा प्रति परिवार 2 लाखदेखि 5 लाख रुपियाँसम्म आम्दानी हुने गरेको कृषकहरूले बताएका छन्। बालबालिकाको शिक्षा दीक्षादेखि सबै घर खर्च तरकारी खेतीबाटै हुने गरेको उहाँहरूको भनाइ रहेको छ।
तरकारी लगाउँदा हाम्रो चाहिँ पहिला जस्तो छैन, अहिले चाहिँ अरूसँग माग्नु पर्दैन। बच्चालाई पढाउन घर खर्च अब सब चलिरहेको छ।
सहज एकदमै राम्रो भइरहेछ। अब ज्ञान केन्द्रले सहयोग गर्दा त्योभन्दा अगाडि आफैले चाहिँ अब त्यति धेरै मात्रामा अब त्यस्ता फलामे टनेलहरू भए, जोत्ने यन्त्रहरू भए, यस्ता चिजहरू थिएन। अहिले सहयोग गर्नाले हामीले चाहिँ अहिले सहज भइरहेछ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख गोविन्द सिजापतिले पछिल्लो समय व्यावसायिक तरकारी खेतीमा विस्तार भएको भन्दै कार्यालयले युवा लक्षित व्यावसायिक तरकारी खेतीमा जोड दिएको बताउनु भएको छ।
हाम्रो ज्ञान केन्द्रबाट सञ्चालन हुने विभिन्न तरकारी खेतीहरू, युवा लक्षित तरकारी खेतीहरू मार्फत तरकारीको व्यावसायिकता एकदम बढ्दो छ र अहिले हाम्रो महेन्द्रनगर बजारमा, त्यसै गरी अतरिया बजार जो कृषि बजार छ त्यो बजारहरूमा पनि हाम्रै जिल्लाको उत्पादनहरू पनि दैनिक रूपमा ठुलो मात्रामा चाहिँ हाम्रो तरकारीको उत्पादनले चाहिँ हाम्रो यताको मागलाई चाहिँ केही धानिरहेको अवस्था छ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्राविधिक सहायक जनक सिंहले ब्लकको रूपमा तरकारी क्षेत्रको विकास र विस्तार गर्ने, बजारीकरणमा सहयोग गर्ने, नियमित उत्पादन र प्राविधिक रूपमा सहयोग गर्ने किसिमले ज्ञान केन्द्रले काम गरिरहेको बताउनु भएको छ।
विशेष गरेर फोकस गरेर नियमित उत्पादन र ब्लकको रूपमा धेरै उत्पादन गर्नका लागि किसानहरूलाई हामीले उत्पादनमा प्रोत्साहनका कुराहरू गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ प्राविधिक सेवा टेवाका कुराहरूमा हामी प्रत्यक्ष रूपमा किसानको खेतबारीमा गइरहने प्राविधिक टिम नै खटिरहेको अवस्थामा छौँ हामीहरू।
ढुवानीका साधनमा समेत ज्ञान केन्द्रले सहयोग गरेपछि अहिले स्वदेशी तरकारीले बजार लिएको उहाँको भनाइ रहेको छ। कृषकहरूले सिजनल र अफ सिजनल दुवै तरकारी फलाएर राम्रो आम्दानी लिएका छन् भने कृषिमा थोरै भए पनि रोजगारी समेत सिर्जना भएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अब खेलकुद समाचार।
एससीसी प्रिमियर कप क्रिकेट अन्तर्गत हङकङलाई नेपालले 140 रनको लक्ष्य दिएको छ। ओमानको अल अमिरात मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले 8 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले अभिजित 44 रन बनाए। यस्तै सन्दीप जोराले 22, रोहित पौडेलले 21, कुशल मल्लले 13, सोमपाल कामीले 12, गुलसन झाले 6, आसिफ शेखले 5, करण केसीले 3 र ललित राजवंशीले 2 रन बनाए। हङकङका आयुष शुक्लाले 3 विकेट लिए। हिजो युएईसँगको खेलमा पहिलो बलमै आउट भएका कुशल भुर्तेल आज पनि एक रन पनि नजोडी आउट भए। हिजो युएईसँगको खेलमा पनि नेपालले खराब ब्याटिङ गर्दै जम्मा 120 रनको लक्ष्य दिएको थियो र 6 विकेटले पराजित भएको थियो। नेपालले इमर्जिङ टिम्स एसिया कपमा पुग्न हङकङसँग खेल खेलिरहेको छ। पहिलो, दोस्रो र तेस्रो हुने टोली मात्रै इमर्जिङ टिम्स कप खेल्न पाउने भएकाले नेपालले हङकङलाई पराजित गर्नुपर्नेछ। घरेलु टोली ओमान र युएई भने प्रिमियर कपको फाइनल प्रवेशसँगै इमर्जिङ टिम्स एसिया कपमा पुगिसकेका छन्। अब मौसम समाचार। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रह्यो। राति पनि कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च गर्न सक्यो। सुदूरपश्चिममा पनि विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक। धनगढीमा 28.5 करोड खर्चेर निर्माण गरिएको सभागृह 2 वर्षदेखि अलपत्र। सभा हलमा फर्निचरको मात्रै 30 लाखभन्दा बढी रकम खर्च हुने अनुमान। वनमा लागेको डढेलो बस्तीमा सर्दा जोखिम र क्षति दुवै बढ्यो। सतर्कताका लागि स्थानीय स्तरमा सचेतना फैलाउनु पर्नेमा जोड। युक्रेन र इजरायललाई 87 अर्ब डलर सहयोग दिने प्रस्ताव अमेरिकी सदनमा पेश हुँदै प्रस्तावमा इजरायललाई पनि राहत प्याकेज उपलब्ध गराउने विषय समावेश। र एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत हङकङ र नेपालको खेल जारी। हङकङ सामु नेपालद्वारा 140 रनको लक्ष्य प्रस्तुत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।